नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। दार्जिलिङका सांसद राजु विष्टले शुक्रबार सिलगढीको भाजपा पार्टी कार्यालयमा एक बैठक सम्पन्न गरेका छन्। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद विष्टले बीजेपी जीटीए चुनावबाट टाढिएको बताएका छन्। जीटीएले पहाडवासीलाई केही सेवा दिन नसक्ने हुनाले पहाडवासीले जीटीएलाई अस्वीकार गरेको बताउँदै बीजेपीले उक्त चुनावमा भाग नलिने सांसद राजु विष्टले जनाएका छन्। तिनले मुख्यमन्त्री ब्यानर्जीले जीटीएलाई छानेर आफ्नो निम्ति खाडल खनेको पनि बताएका छन्। यस वर्षको शशिप्रभा स्मृति पुरस्कार 2022 हाम्रो किताब घरद्वारा आयोजित गरिने भएको छ, जसको निम्ति श्रेष्ठ 10 पुस्तकहरूको छनौट गरिसकेको छ। हाम्रो किताब घरलाई प्राप्त भएको 113 पुस्तकहरूमध्ये श्रेष्ठ 10 पुस्तकहरूको छनौट किताब घरका 3 जोडीहरूले गरेका छन्। छनौटमा परेका पुस्तकहरूमध्ये एकलाई अन्तिम चरणको छनौटपछि शशिप्रभा स्मृति पुरस्कार 2022 प्रदान गरिने किताब घरका संयोजक छेवाङ योङजनले बताएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा मुख्यमन्त्री चिकित्सा सहायता कोषबाट गरिब बिमारीहरूलाई आर्थिक सहयोग गर्ने क्रम जारी रहेको छ। यसै क्रममा चिसोपानी बासिन्दा ठाकुर सिंह गुरुङको ब्लड क्यान्सर पीडित 6 वर्षीय छोरी एड्रिना गुरुङको उपचारको निम्ति मुख्यमन्त्रीले 5 लाख रुपियाँ सहयोग प्रदान गरेका छन्। हाम्रो पार्टीको केन्द्रीय समिति पूर्ण रूपमा गठन भइसकेपछि मिरिक ब्रान्च कमिटिको अध्यक्षको रूपमा प्रशान्त लामालाई चयन गरिएको छ। जस पश्चात लामाको नेतृत्वमा सहरमा झण्डा लगाउने कार्य सुरु गरियो भने 10 मार्चको दिन हाम्रो पार्टी मिरिक ब्रान्च कार्यालयको उद्घाटन गरिने पनि बताइएको छ। गत 8 अप्रेलको दिन करिब 20 मिनट परेको मुसलधारे पानीको कारण राष्ट्रिय राजमार्ग 10 मा भेल बग्दा लगभग 1 घण्टा यातायात बाधित बन्न पुगेको थियो, जसको कारण यात्री एवं स्थानीय मानिसहरूले धेरै समस्या झेल्नु परेको थियो। स्थानीय अनुसार राष्ट्रिय राजमार्गमा नाला ठिक नभएका कारण सडकमा ठूलो भेल बग्न पुगेको बताइएको छ। साथै राष्ट्रिय राजमार्गको रेखदेखमा विभागले समुचित ध्यान दिनुपर्ने स्थानीयले माग गरेका छन्। गरिब जनकल्याण प्रकोष्ठले गेजिङमा उपचाराधीन 6 जना बिमारीहरूलाई आर्थिक सहयोग प्रदान गरेको छ। आर्थिक सहयोग पाउनेहरूमा राधाकृष्ण सिगदेल, लक्ष्मीमाया छेत्री, लबिङ निवासी मेमजी लिम्बू, फुलमाया कामी, साइमन दर्जी अनि पर्सा बहादुर छेत्री रहेका छन्। मुख्यमन्त्री पीएस गोलीको बाहुलीबाट उक्त 6 जना बिमारीहरूलाई गरिब जनकल्याण प्रकोष्ठ उपचारको निम्ति आर्थिक सहयोग प्रदान गरिएको बताइएको छ। 46 नम्बर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पार्टी कार्यालयमा Hill Terai Dooars Plantation Labour Union जिल्ला समितिका सचिव दाता राम शर्माको सभापतित्वमा एक सभा सम्पन्न गरिएको छ। सभामा राज्यकी मुख्यमन्त्रीले दिएको जीटीए चुनावको सम्भावनालाई मध्यनजर गर्दै उक्त सभा सम्पन्न गरिएको बताइएको छ। बागडोग्रा हवाईअड्डामा पहिलो पटक एम्बुलेन्स सेवा सुरु गरिएको छ। अब उसो विशेष रूपमा सुसज्जित व्हीलचेयर सामान्य मूल्यमा नै विमानमा सजिलै चढ्न सक्नेछन् यात्रीहरू। बागडोग्रा हवाई अड्डामा उक्त सेवा शुक्रबारदेखि सुरु गरिएको हो। उक्त सेवा बिमारी अथवा व्हीलचेयर यात्री एवं तिनीहरूको परिवारको निम्ति सुरु गरिएको बताइएको छ। घुम खासमल बस्तीको समाज भवनमा हाम्रो पार्टीको सभा सम्पन्न भएको छ। स्थानीय बासिन्दाहरूको व्यापक उपस्थिति रहेको उक्त सभामा हाम्रो पार्टीको कमिटी गठन गरिएको छ। सभामा बस्तीका बासिन्दाहरूले हाम्रो पार्टीको भिजन र पार्टी अध्यक्ष अजय एडवार्डको सामाजिक कार्यहरूको प्रशंसा गर्दै कमिटी गठन गरिएको बताइएको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी, घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor. Contact 8768384858।
Exterior के लिए हमारे पास ग्रास है, बैल्कनी में लगा सकते हैं, रूफटॉप में लगा सकते हैं, गार्डन एरिया में लगा सकते हैं। 35-40 mm थिकनेस में आता है। Anywhere you can put it, पानी से खराब नहीं होता है। हमारे पास WPC flooring है for your rain prone areas। Real wood ipe का भी फ्लोरिङ हमारे पास रेडी मिलता है for your swimming pool area, for your rooftop। Walls में लगाने के लिए वर्टिकल गार्डन मिलते हैं, आर्टिफिशियल है, एक पीस 1.5 फुट बाई 2 फुट का होता है। You can install it easily with nails।
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।